यो चाहिँ हजुरलाई मेरो छ 3 ठाउँमा आश्रम छ। एउटा पहिलो शुभारम्भ मैले इटालीमा अघि भर्खर भने सुनसरीमा मैले पहिलो कथा गरिसकेपछि त्यहाँका महिलाहरूसँग जोडिएर, महिलाहरू मसँग असाध्यै प्रभावित हुनुभयो, उहाँहरूसँग जोडिएर 21जना महिलाहरू सहित म बसेर एउटा माया घर नेपाल भनेर शुभारम्भ गरेको।
हजुर। माया घर नेपाल।
नेपाल, त्यो चाहिँ इटहरीमा छ, सुनसरीमा।
हजुर।
त्यसको केही वर्षपछि त्यहाँ चाहिँ आमाहरूको सेवा हुँदैछ। त्यसको केही वर्षपछि बाबाहरूको पनि सेवा गर्नुपर्छ भन्ने मनमा मलाई त्यो प्रेरणा भगवान्ले दिनुभयो। त्यसपछि महोत्तरी जिल्लामा हाम्रो माया घर भनेर शुभारम्भ भयो।
यो चाहिँ महोत्तरीको।
महोत्तरी जिल्लामा बाबाहरूको सेवा गर्दै गरेपछि फेरि मलाई बालबालिका छोराछोरीको याद आयो।
हजुर।
र ती छोराछोरीको लागि चाहिँ अहिले झापा जिल्लामा सुरुङ्गा जहाँ माइखोला छ, कनकमाई भगवती बग्नुहुन्छ, त्यसको नजिकै राधिका फाउन्डेसन।
हजुर।
म चाहिँ अहिले त्यहाँ बसिरहेको छु। यी दुवै संस्थाको संरक्षकको भूमिकामा म छु।
हजुर।
मायाघर नेपाल इटहरी र हाम्रो मायाघर बर्दिवास महोत्तरी, यो दुईटा संस्थाको चाहिँ संरक्षकको भूमिकामा म छु।
हजुर।
र म चाहिँ अहिले अध्यक्षको पदमा रहेर राधिका फाउन्डेसन सुरुङ्गा झापा, जहाँ चाहिँ 50जना बालबालिका अहिले छन्।
हजुर।
उनीहरूलाई चाहिँ अहिले भाडाको घरमा राखिरहेको छु, भवन निर्माण भइरहेछ। र देशैभरिका बालबालिकाहरूलाई जसलाई चाहिँ पढ्न, खान, बस्नको लागि व्यवस्था गर्नलाई त्यहाँ भवन निर्माणको कार्य चलिरहेछ। र अबको केही वर्ष पश्चात मलाई लाग्छ 500 भन्दा बढी बालबालिका त्यहाँ रहनेछन्। र यी सबै संस्थामा गरेर चाहिँ हजुरले भने जस्तै अहिलेको समयमा 13,000 भन्दा बढीलाई सेवा भइसकेको छ।
13,000।
हजुर।
त्यो ठुलो नम्बर हो।